Good morning.
सेवानी।
निन्द्रा पुग्यो बाबा?
हाम्रो सबै भ्युजहरूलाई सेवानी।
भ्युवर्स हौ, भ्युज होइन। हाम्रो भ्युवर्सहरूलाई भनौँ न।
भ्युवर्सहरूलाई सेवानी।
आज त केही दुखेको छैन बाबालाई?
घुँडा दुखेको छ।
ओ, फेरि अब हिजोसम्म भुँडी थियो, आज घुँडामा सरिहालेछ।
घुँडा दुख्छ र?
भुँडी दुखेर सिरियस थियो हिजो त।
बुढो मान्छेको घुँडा नदुख्ने के छ र?
घुँडा दुख्ने त।
दुख्छ दुख्छ, घुँडा दुख्छ। बिहान बिहानै यस्तो नल्याइदिनु भन्छु।
म्यागीको सुप खाने रे। लु सुप बनाइदिँदैछु म चाहिँ हल्का, केही नहालिकन है, सादा सुप। म चाहिँ आगो फुकेर यहाँनिर नानीलाई नुहाइदिने पानी तताउँदैछु। आजदेखि चाहिँ नानीको स्कुल छ नि त फेरि। स्कुल जाँदैनौ अभियान? स्कुल जाँदैनौ? पनि रेडी भइसक्यो नुहाइधुवाइ गरेर। खै गुड मर्निङ भन हाम्रो भ्युवर्सहरूलाई।
नमस्ते सबैजना, हाम्रो नमस्ते।
आज मेरो टेस्ट छ भन न। आज के को टेस्ट छ तिम्रो?
इङ्ग्लिस।
इङ्ग्लिसको, इङ्ग्लिस र म्याथको।
EGN
LISH।
NIS English.
आज फेरि म नानी पुऱ्याउनु जाँदैछु स्कुल है। नानीको साथीहरू सबै गइसक्यो, म चाहिँ निन्दै नपुगे जस्तो भइरहेको छ। कस्तो खालको जिउहरू थाकेछ हिजो कामहरू सघाएकोले है। त्यो भएर होला। अहिले चाहिँ म बिहानै नानीलाई नुहाइधुवाइ गरेर लिएर जाँदैछु। वेदर चाहिँ अघि बिहान त राम्रो भएको थियो, अहिले त पानी पर्ला जस्तो धुम्म मौसम भइरहेको छ। मोबाट धुम्मेर अँधेरो भइरहेछ। छिटो न यता रोटी रोट आइग्यो है, छिटो। सबैजना गइसक्यो नानीको साथीहरू। अहिले चाहिँ 10 मिनट मात्रै छ टाइम पनि होइन। सिक्किमतिर कालो बादल हुँदै आउँदैछ। छे छे, हिँड्दा हिँड्दै होमस्टे बनिसक्यो यहाँ। अर्को पनि यहाँ भाइ।
होमस्टे होइन, घर हौ।
नकुदा, बिस्तारै जाँदा हुन्छ। सबैजना जाँदा चकमन्न हुँदो रहेछ है।
कुमारी।
होइन।
हो नि।
भैयाहरू, सरको काम गर्ने भैयाहरू।
होइन।
हो।
होइन भनेको मैले, होइन भने मैले हो भने।
योपालि त यो एप्पल त चाख्नु पनि पाएन त हौ है।
आइ।
फलेर पनि बोट मात्रै छ अलिअलि नै एप्पलको।
बोट।
धुम्म खालको।
हाम्रो चराले बोट बनाएको रहेछ उ पर।
हो र? अँ, रहेछ है।
कसरी बनाउँछ बोट चाहिँ? चराले कसरी बनाउँदो रहेछ?
कुन त नि कसरी बनाउँछ?
कि बनाइदिएको होला है।
होला हौ।
हामी त बनाउनु सक्दैन त।
तिमीले किन बनाउनु?
कसरी बनाएको चराले?
पानी पर्नु थाल्यो, हाम्रो छिटाउँदैछ। लु, म चाहिँ यहाँनिर खाजा बनाउँदैछु। अन्डा हालेर चाहिँ फ्राई राइस बनाएको। नानी पुऱ्याएर आएर स्कुल पुऱ्याइवरी। अन्डा हालेको भात। नानीले दिब्बी दिब्बी ल्याइदिनु हेर्नुहोस्। फेरि माछा लिएर आएको छ उदयले। अब माछा राख्नुलाई यहीँ प्लेट बोकेर आएको। के गर्नु, खानु नखाउँ भने पनि साउन भन्छ, खानैपर्छ। हामी त एक हप्ता चाहिँ खाइनँ मैले। म पनि दामी रहेछ।
बताउँ।
टाउकोपट्टि नै देऊ ल, त्यो बिचको नदेऊ है, पुच्छरपट्टि नदेऊ।
कतिको हालिदिनु? यति हालिदिउँ?
100को बनाएको छुइनँ तिम्रो भिडियो।
170को भयो।
विनोद यत्रो माछा के गर्नु? ऊ यहाँ फेरि राख पनि राख्दैन पनि भन्दैन पो त, काटिहाल्छ उसको, बिकेन रहेछ क्या आज।
170।
ए 600 ग्राम त 30 यता 65, 165। यहाँ हेर्नुहोस् त माछा
फ्रेस छ माछा।
एकदम फ्रेस, ऊ चरचर खुन हेर्नुहोस् त, टक्क मन लाग्छ।
त्यो लो अलग्गै नै गर न, अलग्गै गर न, लो तितो हुन्छ। लो भए पनि हाल्छ हाल्छ, अन्डा भए पनि दिन्छै दिन्छ हो।
यहाँ ल्याऊ त।
कतिको?
165को माछा।
165को माछा चाहिँ हामीलाई यति मात्रै दियो। हावा चल्यो है लु सुरुरुरु, यति मजाले पानी पर्ला जस्तो भएर चाहिँ उतै पनि गयो। कस्तो हावा चल्दैछ। त्यो कुकुरले खाइदिएला। यो त कम्ती मजाले त फुलेन त हौ है। पहिला चाहिँ म चाहिँ नानीको लागि लन्च बनाउँदैछु। आज पनि यस्तै बनाएर पठाइदिनु भनेको छ नानीले। यो चाहिँ मिठो भयो अरे, त्यही भएर यो बनाउँछु पहिला चाहिँ। यहाँनिर स्टार्ट पनि गरिसकेको छु मैले चाहिँ है आँटाको। यो चाहिँ सुजी आँटा हो नि त, त्यही भएर म चाहिँ यस्तो चाहिँ बनाउनु त्यस्तो पारा चाहिँ आउँदैन, तर पनि नानीलाई चाहिँ मिठो भयो आमा मलाई त्यस्तै पठाइदिनु नि भन्नुहुँदै थियो नानीले चाहिँ। अन्त अस्ति पठाइदिएको थिएँ नि त मैले एकखेप, राम्रो भयो अरे, मिठो भयो अरे। अन्त त्यही भएर आज पनि म त्यस्तै बनाइदिँदैछु। लु आज चाहिँ चुल्हामा भात बसाउँ भनेर चाहिँ यहाँनिर भाँडामा खरानी लगाएर है ग्यासमा मात्रै कति पकाउनु भनेर चाहिँ आज चुल्हामा पकाउनु आँटेको। आगो मजाले बलिरहेछ नि त, पानी उमालेको।
ए, भिडियोमा त दामी गीत गाएको छ त हौ त्यसले। अलिक कलाकार हो भन्नु नि। अँ, यसो कहिले आइन्छ फेरि जाने? आजै जाने? दिदी त।
मैले चाहिँ नानीको लन्च पनि रेडी गरिसकेको छु। अब चाहिँ मेरो चाहिँ खाना पनि चुल्हामा पकाएर ल्याएर है पाकिसकेको छ खाना। अब चाहिँ म यहाँनिर माछा फ्राई गर्न आँटेको। माछा पनि धोएर ल्याएँ। बाबाले त खानु हुँदैन माछा।
अम्मा हो बाबा, घिउ त सानो छैन त। लु हाम्रो बाबा चाहिँ सुप सिँगा भात खानुहुँदैछ। के राख्नु?
घिउ।
घिउ होस् न त्यहीँ। घिउको रास मात्रै हेर्नुहोस् है हाम्रो बाबाको। अम्मा हो, कोही बेला त बाबाले माछा खानु हुँदैन हो, त्यही भएर सुप, घिउ, टिम्बुरको अचार।
माछासँग पर्दैन।
बाबालाई चाहिँ मैले अगाडि दिइहालेको नि त, आज भोक लागिसक्यो खाना है बाबा, तातो तातो भोक लागिसक्यो भनेर दिएको छिटो छिटो। हामी चाहिँ खाएको छैनौँ, अहिले एकछिनमा खाने हामी चाहिँ। लु अब चाहिँ हामी पनि खाना खाने। Fish soup. बाबालाई चाहिँ मैले अघि दिइसकेँ खाना।
उता देख्दैन, यता त उता उता देख्दैन, यता उता राख्नु फेरि पऱ्यो, उता लग्यो भने देख्दैन।
के छ? के
टिम्बुर चाहिँ हाल्नुसम्म हालेछ नि त। आम्मामा, यो प्रकारले हाल्यो अन्त के बित्नु टिम्बुर हाल्यो, कसरी खानु अब यो बिचमा हाल्दैछ
अर्कोपट्टि घुमाउनु पर्ने
सबै टिम्बुर मात्रै भयो मेरो त। के हो नुन नलागेको?
लाग्यो।
आम्मामा, बोसो बेसी,
यत्रो यत्रो पिस त उत्रो यत्रो भयो।
बोसो बेसी।
यस्तो सबै झऱ्यो यस्तो भयो। हो, माछाको लोचो पकाएर भइहाल्छ। बाबालाई हेर।
उयो हाल्नु थियो नि अघि टमाटर फ्राई गरेर
हालेको है, कहाँ हाल्छ फ्राई गर्दा पड्केर।
अलिकति हाल्नु थियो कि यो बोसो बिग्रिन्थेन। बोसो होइन फेरि
राखेँ, राखेको छु।
चिसो भएछ।
कुखुराको अन्डा थिएन हिजो फोनमा हेऱ्यो थिएन। ए लु भने चाहिँ पनि अच्छा मागिरहेछ, बेची पो दिन्छु, पाल्दिनँ कुखुरा। के भएछ?
त्यसको उयो भएछ, त्यो
लो कस्तो छ? डल्लैमा राखेर, डल्लै राखेर
चिसो त्यो भयो। भक्कु हालेको फेरि पनि माछा नि
खै खानु
बेसी खानु मन लागेन, दुई पिस भएको मलाई काफी। बिहारबाट आएको रहेछ त्यो प्रिस्ट चाइनामा
चारजना
आएर जान्छ अरे, मजाको रहेछ त्यो एउटा केटा, भर्खर केटा।
खान्न म।
निकै बेर बात माऱ्यो हामी।
दिउँसो चाहिँ पानी पनि परेन, घाम पनि लागेन है, यस्तो वेदर भइरहेछ। अब चाहिँ बारीमा काम छ है, म चाहिँ बारीमा जानु आँटेको।